नमस्ते हजुर। आजको यो भिडियोमा चाहिँ हामी के तपाईँ सुर्तामा हुनुहुन्छ हजुरको बच्चाले काम गर्दैन भनेर? सायद तपाईँ रङ हुनुहुन्छ है। तपाईँ हाम्रो समय थियो, हामी जति धेरै काम गर्थ्यौँ उति राम्रो हुन्थ्यो नि, बलको काम होस् चाहे त्यो घरको काम होस्। तर अहिलेको बच्चाहरूको च्यालेन्ज डिफ्रेन्ट छ। सो यिनीहरू एक्लै बसिराख्दाखेरि पनि अहिले केही कुराको यिनीहरूले चाहिँ आविष्कारको बारेमा सोचेको हुन्छ। जस्तै तपाईँ हामीले पाँचजनाले काम गर्ने काम अहिलेको बच्चाहरूलाई एकजनाले त्यही पनि एकै घन्टामा गर्ने खालको उनीहरूको चाहिँ आविष्कार गर्नको लागि उनीहरू बिजी हुन पनि सक्छ है। त्यसको उदाहरण म हजुरहरूलाई अहिले यहाँ देखाउँदैछु। हजुरहरूलाई थाहा नै छ, अहिले युकेमा होस पाइप जुन चाहिँ धाराबाट डाइरेक्ट पानी ल्याउने ब्यान्ड छ यो गर्मीको कारणले गर्दाखेरि। अब अहिले यो मेरो फुललाई हेर्नुभयो भनेदेखि, फुलबारीलाई हेर्नुभयो भनेदेखि प्रत्येक फुल हामीले यहाँ गमलामा राखेका छौँ। सो त्यो गमलामा हामीले पानी भर्न मात्रै टेपदेखि जर्किनमा ओसार्दाखेरि कति समय लाग्छ होला अनुमान गर्नुहोला। मेरो उदाहरण दिन्छु, हामी काम गर्छौँ युकेमा र काम गरेर आएपछि थाकेको पनि हुन्छौँ अनि घरमा आएपछि दिनभरि घामले सेकाइराखेको यो फुललाई पानी नहाली त मन नै कहाँ मान्छ र। त्यसै गरी हामी बुढाबुढी पालैपालो यो फुललाई पानी हाल्ने काम छुट्याउँछौँ र करिब करिब मेरो पालोमा मैले अनुमान गर्दाखेरि यो मेरो फ्रन्ट गार्डन हो। फ्रन्ट र ब्याक गार्डन गर्दाखेरि झन्डै झन्डै मलाई 1 to 1.5 आवरको समय मलाई लाग्दछ। तपाईँ हामीले कतै यस्तो आविष्कारक हाम्रो नानीहरूलाई अल्छे त भनिरहेका छैनौँ। यहाँ हेर्नुहोस्, यो युनिट देख्नुहुन्छ, धारामा सिधै जोडिएको छ। यो चाहिँ सेन्सरबाट चल्न पनि सक्छ है, सेन्सरबाट चल्ने बनाइदिएको छ र यो पाइप यसरी बाहिर निकालिएको छ। यहाँ भित्र एउटा डिभाइस अन गरेर राखिएको हुन्छ, जसको माध्यमले हामी संसारको जुनै पनि कुनाबाट तपाईँको फुलमा कति समयको लागि पानी लगाउने हो अनि कति लगाउने हो, यो सबै तपाईँले संसारको जुनै कुनाबाट पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। र यो पाइप यसरी आएको हुन्छ र तपाईँको फुलहरूमा कति कति पानी खान्छ त्यो फुलले भनेर चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जस्तै हामीले अहिले यो फुललाई चाहिँ एकदमै थोरै पानी जाने भएको कारणले गर्दाखेरि हामीले यस्तो सिङ्गल युनिट बनाइएको छ। यो सिङ्गल युनिट छ जसले चाहिँ तपाईँको त्यही अनुसारको पानीलाई ड्रप गरिदिन्छ। भनेदेखि तपाईँले यो ठुलो बोट हेर्नुहोस्, यो ठुलो बोटमा अलिकति धेरै पानी चाहिने हुँदाखेरि उसलाई हामीले ठुलो रिङ, यो ठुलो रिङ बनाइएको छ र यो ठुलो रिङले चाहिँ उसलाई चाहिँ धेरै पानीहरू ड्रप गरिदिन्छ, जसको कारणले उसलाई इनफ हुन्छ हजुर। र साइडमा हेर्नु पर्यो भने त्यही हो, हजुरको प्रत्येक फुल तपाईँले बुझ्नु पर्यो कि उसलाई कति फुल कति चाहिँ पानी चाहिन्छ, आवश्यक कति पानी पर्छ, त्यही अनुसार हामीले त्यसलाई चाहिँ काटेर चाहिँ बनाइएको हुन्छ हजुर। यो मेरो फेभरेट फ्लावर हो, जसलाई चाहिँ मैले चाहिँ यसको गन्ध एकदमै राम्रो आउने कारणले गर्दाखेरि कोही कोही बेला मैले भित्र लान्छु कोठाभित्र र राम्रो फुलेको बेलामा अनि बाहिरभित्र गर्छु, त्यसको लागि चाहिँ मैले जोडेको छुइनँ हजुर। यसै गरी अघि मैले हजुरहरूलाई भनेको जस्तो प्रत्येक गमलामा चाहिँ हामीले चाहिँ उसको आवश्यकता अनुसारको हामीले पाइपहरू यहाँ अटोमेटिक जोडेर राखिदिएका छौँ। अनि पाइपहरू एक आपसमा यसरी अगाडि जान्छ। यहाँ देख्नुभयो भने यसमा आफ्नै किसिमको पाइप, सानो सानो पाइपहरू फिट गरिएको छ। यहाँबाट चाहिँ पानी आउँछ। एकछिनपछि म यो तपाईँहरूलाई देखाउँछु। सो समग्रमा भन्नुपर्दाखेरि के गर्नु पर्यो भने जुन प्लान्टलाई अलिकति धेरै पानीको आवश्यकता पर्दछ त्यसमा चाहिँ अलिकति धेरै पाइप छुट्याउनु पर्यो हजुर। र थोरै थोरै जाने खाने प्लान्ट्सहरूलाई चाहिँ अलिकति सानो सानो रिङहरू बनाउन सकिन्छ। जस्तै एकदमै सानो रिङ म हजुरहरूलाई देखाउँछु। यो एकदमै सानो डेट छ, सो यसलाई चाहिँ एकदमै सानो रिङ छ जसले चाहिँ 4-5 ड्रप मात्रै, यसले 4 ड्रप जति मात्रै यसलाई आवश्यकता पर्दछ, त्यो नै इनफ हुन्छ हजुर।
र ठुलो अनुसार ठुलो यसरी देख्नुभयो नि, यो प्लान्ट्समा चाहिँ यसरी राखिएको छ। गर्दाखेरि हाम्रो नानीहरूले को कहाँदेखि उसले सायद उसले बाबा आमाले प्लान्ट गरेको देख्यो होला, अनि उनीहरूले एकदमै बाबा आमाले एकदमै धेरै टाइम खर्च गरेको देख्यो होला। त्यसले गर्दा बिचरा उसले चाहिँ यो चाहिँ के गर्यो त, आविष्कार गर्यो। अहिले अब यसले कति सजिलो बनाइदिएको छ मलाई, म तपाईँहरूलाई देखाउँछु है त। ल, सधैँ हो भने मलाई यो खालको देख्नुभयो तपाईँले, हजारी भन्छ। यो हजारीलाई मैले 3वटा हजारी छ मसँग र यो 3वटा हजारीको माध्यमले मैले गर्थेँ भने अहिले हेर्नुहोस्, अब यो युनिटलाई मैले सेट गरिदियो भनेदेखि चाहिँ यो चाहिँ अटोमेटिकली यसरी सेट पनि हुन्छ, अथवा टाइमरमा लगाएपछि टाइमिङमा ऊ अन हुन्छ। अब यो टाइमिङमा अन भएपछि चाहिँ तपाईँले कति समयको लागि तपाईँले चाहिँ त्यसलाई अन गर्नुभयो त होइन, त्यो अनुसार तपाईँको 30 मिनट, 40 मिनट, 20 मिनट जति अन गर्नुहुन्छ अब तपाईँको यो माध्यमबाट यसरी जान्छ। अब मेरो पानीले कसरी काम गर्यो त भनेर म हजुरहरूलाई देखाउँछु है। ल हजुर, यहाँ हेर्नुहोस् त है, पानी यसरी ड्रिप हुन्छ, यसरी ड्रिप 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 हुन्छ। यो त्यही अनुसार यसलाई एकदमै कम्ती पानी चाहिन्छ, जसको कारणले गर्दा दुईवटा थोपा मात्रै मैले राखिदिएको छु यसलाई। भनेदेखि नि यो चाहिँ एकदमै कम्ती पानी चाहिने प्लान्ट्सहरू हजुर, देखिहाल्नु भयो नि ड्रिप भएको। यो अहिले मैले मजाले मिलाएर राखेको छुइनँ, गर्दाखेरि पानीको ड्रिपहरू हेर्नुहोस् है। अब ठुल्ठुलो ठाउँमा, ठुल्ठुलो धेरै चाहिने ठाउँमा धेरैसँग ड्रिप भइरहेको हुन्छ हजुर। यहाँ हेर्नुहोस् है ठुलोमा, सो 5-6वटा ड्रिपको हेर्नु त, 6वटा छ यसमा, 6वटा ड्रिप टप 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 खस्छ आफै। गर्दा यसले मेरो काम त कति सजिलो बनाइदिएको छ हेर्नुहोस् त। मेरो दिनमा नभएको पनि 1.5 घन्टाको टाइमिङ यसले सेभ गरिदिएको छ। सायद हाम्रो नानीहरू एकोहोरिएर बाबा आमाको दुःखलाई भित्रबाट नहेरिदिएको भएदेखि यस्तो खालको आविष्कार गर्ने कहाँबाट उनीहरूकोमा बुद्धि आउँछ र। त्यसले गर्दाखेरि हामीहरूले अहिलेको समयमा नानीहरूलाई गाली गर्दाखेरि एकचोटि घोरिएर दिमाग गरेर मात्रै गाली गर्नुहोला, र उनीहरूले राम्रो कामको लागि पनि लागि परेको हुन्छ। गर्दाखेरि मेरो छोरा कोठाभित्र मात्रै बस्छ, काम गर्दैन भनेर अहिले साह्रो गुनासो गर्नुपर्ने छैन। सो उनीहरूको अहिले समय नै त्यस्तै छ। हेर्नुहोस् त है, पानी यसरी आइरहेछ। अब जस्तै यो यसलाई एकदमै धेरै पानी चाहिन्छ, गर्दाखेरि मैले यसलाई चाहिँ यो खालको फ्लावर्सलाई, प्लान्ट्सलाई चाहिँ हेर्नुहुन्छ भने यहाँभित्र देख्नुभयो कति धेरै छ धुलो, एकदमै धेरै यहाँ चाहिँ मैले राखिदिएको छु। गर्दाखेरि किन यो प्लान्टलाई एकदम धेरै चाहिन्छ। ऊ तल टिप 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 गर्दै जाँदैछ, देख्नुभयो, यिनीहरू सबै हो, यसको चाहिँ एकदमै धेरै छ। हजुर धन्यवाद हजुर, अर्को भिडियोमा भेटौँ है फेरि। ल, thank you, by.